नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। सहकारी ठगी प्रकरणमा निकै बाजाबाज गरेका नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू फेरि पुरानै शैलीमा टीका टिप्पणी गर्न उत्रिन थालेका छन्। सहकारी ठगी प्रकरणमाथि झन्डै 2 महिना त उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि नै छानबिन गर्नुपर्ने भन्दै कङ्ग्रेसले संसद नै अवरोध गर्यो। बल्ल तल्ल सिम्बोल नम्बर राख्न मात्रै कङ्ग्रेस र रासोपाका नेताहरू तयार भए पनि सहकारी ठगी प्रकरणको विषयमा संसदीय छानबिन समिति नै बनेको छ। संसदीय छानबिन समितिले काम गरिरहे पनि रासोपाले कानुनले नै प्रदेश मातहत रहेका सहकारी छानबिन सङ्घले गर्न नमिल्ने नयाँ कुरा उठाएर लम्ब्याउन चाहिरहेको आरोप लाग्दै आइरहेको छ। छानबिन समिति बन्यो, काम पनि भइरहेको छ। अनुसन्धानका लागि गृहमन्त्री रवि लामिछानेलाई बोलाउने तयारी पनि भइरहेको छ। तर यहाँ एकले अर्कोलाई कुरा गर्न र बुझ्न नसक्दा समस्या पैदा भइरहेको छ। हिजो ग्यालेक्सी मिडियामा काम गरेका सञ्चालक, अझ भनौँ साथी, लगानी र रात दिन सहकार्यको खाका बनाएका दुई पात्र हुन् जीबी राई र रवि लामिछाने। रवि गृहमन्त्री भए जीबी राईको व्यवसाय सारा चौपट भयो अनि उनी फरारको सूचीमा परे। अब जीबी राई कहाँ छन्, कहिले पक्राउ गर्ने भन्ने जिम्मा उनै हिजोका साथी रवि लामिछानेकै काँधमा छ। उनीले गृहमन्त्री सम्हालेको केही दिनमा आफ्नो नेता र समर्थकलाई राखेर दमदार भाषण गरेका थिए। जीबी राई आकाशमा भए पनि पातालमा भए पनि खोजेर ल्याउँछु। रविको यो अभिव्यक्तिको प्रशंसा भयो। अब जीबी राई पक्राउ पर्छन् भन्ने सबैलाई लाग्यो। सुरुमा गृहमन्त्री रविको सो आक्रामक अभिव्यक्ति पनि एकपटक हामी सुनौँ।
गलत कुरा भनिदिइसकेपछि हो कि क्या हो जस्तो लाग्छ कतिलाई, सुन्नेहरूलाई नि कतिलाई होइन होला यो, अब जीबी राईसँग यसको टिभी पनि चलाएकै हो भनेपछि हो कि क्या हो भने जस्तो कतिलाई लाग्दो पनि होला। जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो। जीबी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ। समय लाग्ला, कसले भगायो त्यो पनि खोज्छौँ। र जुन सहकारी सहकारी भनिएको छ ती सहकारीहरूमा कसको अवैध पैसा लागेको छ, राखिएको छ, अब त्यसको पनि हिसाब हुन्छ। कसले आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ, दुधको दुध पानीको पानी निस्कन्छ। त्योभन्दा पहिला त्यसमा र अन्य सहकारीमा बचत गरेका बचतकर्ताहरूको पैसा ब्याज सहित फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम लिन्न, यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु। त्यस पछाडि जो जहाँ लुकेको होस्, देशमा होस् विदेशमा होस्, सम्पूर्ण शक्ति लगाएर सरकारले आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछ। सहकारी पीडितहरूको पैसा एक एक सबैजनालाई असुल गराएर ल्याउँछ। समय कति लाग्छ मलाई थाहा छैन, तर हामी गर्छौँ। मलाई थाहा छ, मलाई राम्रोसँग थाहा छ कि यहाँ सङ्घर्ष समितिहरू बन्छन् कतिपय ठाउँमा, मैले भन्नै पर्ने हुन्छ। म अब सदस्यतै नभएको मान्छेलाई विभिन्न मानिसहरूबाट कारवाही गर कारवाही गर भनेर हिँडेका सदस्य सङ्घर्ष समितिका साथीहरूसँग के कुराकानी गरौँ? वास्तविक पीडितहरूलाई म गृह मन्त्रालय आउन अनुरोध गर्न चाहन्छु। समिति लिएर नेता बोकेर होइन, पीडा लिएर आउनुहोस्। एकजना मान्छेलाई पनि, मेरो इतिहासमा आएको एकजना मान्छेलाई पनि, आँसु झार्दै आएको मान्छेलाई हँसाएर पठाएको इतिहास छ, गएर हेर्नुहोला। अहिले पनि गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तर समिति बनाएर आफ्नो ऋण सबै प्राप्त गरिसक्ने, आफ्ना गाडी घर सबै सुरक्षित राख्ने अनि पीडितको नेता भन्ने अनि त्यहाँभित्र बसेर राजनीति गर्नेसँग म कुरा गर्दिनँ। म पीडितसँग कुरा गर्न तयार छु, हरेक पीडितसँग एक एकजनासँग कुरा गर्न तयार छु।
यो अभिव्यक्ति पनि 3 महिना नाग्यो, तर जीबी राई न त आकाशमा भेटिए न त पातालमा भेटिए। प्रहरी आफैले भन्यो जीबी राई मलेसियामा लुकेर बसेका छन्। प्रहरी आफैले दिएको सूचना र पक्राउ गर्न कठिन रहेको उसैको भनाइले जीबी राई पक्राउ पर्ने सम्भावना देखिएको छैन अहिलेसम्म। तर उनै गृहमन्त्री लामिछानेले फेरि चितवनमा गएर भनिदिए जीबी राई कहाँ छन्, लोकेसन नै हामीले पत्ता लगाइसक्यौँ। सो लोकेसन पनि मलेसियाका गृहमन्त्रीले नेपालका गृहमन्त्री रवि लामिछानेलाई नै दिएका थिए। यो प्रतिक्रिया दिए पनि उनको बोली फेरि विवादमा आएको छ। चितवन पुगेर गृहमन्त्री रवि लामिछानेले के भनेका थिए त? एकपटक उनको त्यो विवादित बोली सुनौ।
मैले भनिहालेँ, यो अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ। यो बिचमा दुई पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर हामी नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ। त्यस कारणले
मलेसियाबाट राजकुमार चेपाङ त यहाँ गैँडाको तस्करमा ल्याइयो भने उनलाई ल्याउन किन गाह्रो छ? यो कुरा चाहिँ कुरो हो।
अब विषय फरक हुन्छ, व्यक्ति एउटै भए पनि ठाउँ एउटै भए पनि विषय, परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो दुई देश बिचका चाहिँ समझदारीहरूका कारणहरू छन्। यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको छौँ।
कति समय लाग्ला, कति समय लाग्ला यो सबै प्रक्रिया पुरा गर्न?
हामी कोसिसमा छौँ।
तपाईँको नेतृत्वकालमै तपाईँ गृहमन्त्री कहाँ छन् भन्ने थाहा छ?
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यस कारण हामी पुरै कोसिसमा छौँ। हाम्रो फुल एफोर्ट हजुर
कहाँ छन् भन्ने चाहिँ थाहा छ?
हामीलाई थाहा भइसकेको छ। मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसन।
हो, प्रश्न यहाँ उठ्छ कि गृहमन्त्री लामिछानेले बोल्दै हिँड्ने कि पक्राउ गरेर जनतामाझ उभ्याउने? इलाम क्षेत्र नम्बर 2 को चुनावमा अभियानका क्रममा हिँड्दा पनि यही अभिव्यक्ति गृहमन्त्री लामिछानेले दिएका थिए। चितवनको कुराले संसदमा केही सेलाएको जस्तो देखिएको कङ्ग्रेस फेरि तातिएको छ। सहकारी ठगी प्रकरणमा ठगी भन्दै जाग्दै हिँडेको कङ्ग्रेसलाई फेरि गृहमन्त्री लामिछानेले मसला दिए। कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्रीको अभिव्यक्तिलाई आफ्नो व्यावसायिक साथीलाई भगाउने नियत त होइन भन्ने प्रश्न गर्दै उनले संसदमै यो प्रश्न उठाइदिएका थिए। गृहमन्त्री लामिछानेले चितवनमा पुगेर जीबी राईको लोकेसन पत्ता लागिसकेको दावी गर्दा गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार रहेको र अर्का गृहमन्त्री रहेको भन्दै महामन्त्री शर्माले सहकारी ठगीमा फरार भएको व्यवसायी साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीले गिरफ्तार गर्नुपर्छ, त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाट फुक्नुको अर्थ के हो भन्दै प्रश्न गरे। अभियुक्त पक्रिने नयाँ शैली हो कि भगाउने नियत हो भन्दै उनले प्रश्न सोधेका छन्। संसदमा उनले दिएको प्रतिक्रिया र प्रश्न अब सुनौ।
प्रतिनिधि सभाको गएको बैठककै दिन असार 6 गते माननीय गृहमन्त्रीजीले चितवनमा पुगेर भन्नुभयो कि म मलेसियाका गृहमन्त्री सैफुद्दिन इस्माइलसँग सम्पर्कमा छु र जीबी राईको लोकेसन पत्ता लागिसकेको छ। पोइन्ट टु बी नोटेड भन्छ नि सभामुख महोदय, म दोहोऱ्याउन चाहन्छु, पोइन्ट टु बी नोटेड। एउटा फरार अभियुक्त कहाँ छन् भनेर देशले खोजिरहेको बेलामा अर्को देशको गृहमन्त्रीले हामीले लोकेट गरिसक्यौँ भनेर भन्छन्। सामाजिक सञ्जाल चलाउन उनलाई पनि आउँछ। सामाजिक सञ्जालमा नेपालको गृहमन्त्रीसँग कुरा भएको भनेर लेख्छन्, गोपनीयता खोल्दैनन्। तर हाम्रो गृहमन्त्रीजीले चाहिँ के भने गोप्य सूचनाको राजपत्रमा प्रकाशित गर्नमा बाहेक मिडियामा बिस्कुन लगाउनुहुन्छ। सभामुख महोदय, आज यो प्रसङ्गमा म पाँचवटा विषय प्रसङ्गमा केन्द्रित हुन चाहन्छु। संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो?
सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जीवी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन, पक्रिन चाह्यो भने यतिको समय किन लाग्छ उहाँले सोध्नुभयो। लोकेसन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ मलेसियाको सरकारसँग समन्वय गरेर? तेस्रो चाहिँ गृहमन्त्रीले भन्नुभएछ मलेसियासँग सुपुर्दगी सम्बन्धी सन्धि नभएको कारण जीवी राईलाई ल्याउनलाई कठिनाइ भएको, यो म मान्छु, सही हो, कठिन छ तर असम्भव छैन। साउदी अरेबियासँग नेपालको श्रम सम्झौता अझै पनि भएको छैन सभामुख महोदय, तर 4 लाखभन्दा बढी नेपाली श्रमिकहरू साउदीमा छन्। सम्झौता लिखितम डकुमेन्ट हो, तर सम्बन्धहरू अलिखित समझदारीमा पनि चलेका हुन्छन्। मलेसियाको सुपुर्दगी सम्बन्धी जो ऐन छ यसबारेमा पहिला पनि मैले संक्षिप्तमा भनेको थिएँ, आज अलिकति थोरै विस्तारमा भन्न चाहन्छु। मलेसियाको सुपुर्दगी सम्बन्धी ऐनमा ऐनको 12(1) चाहिँ मागपत्र सम्बन्धी व्यवस्था छ। 12(1) के भन्छ भने कुनै फरार अभियुक्त मलेसियामा रहेको शङ्का लागेमा सम्बन्धित देशको कूटनैतिक प्रतिनिधिले सुपुर्दगी माग गर्न सक्नेछ। 12(1) को एले भन्छ त्यस्तो माग गर्दा उसले अपराध गरेको पुष्टि हुने प्रमाणसहित जारी गरिएको पक्राउ पुर्जी या सजाय गरिएको आधिकारिक स्टेटमेन्ट संलग्न गर्नुपर्नेछ। तब 13(1) को बीले भन्छ त्यस्तो सुपुर्दगी पत्र प्राप्त भएमा सरकारले त्यस्तो अभियुक्त पक्राउ गर्ने प्रक्रिया सुरु गर्छ। सभामुख महोदय, अर्थात् मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ उ आ उ केही नगरिकन गृहमन्त्रीजीले यो सन्दर्भमा सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्दथ्यो। अविलम्ब यस सन्दर्भमा सरकारले कदम चाल्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण पनि सभामुख महोदयबाट गराउन चाहन्छु। सभामुख महोदय, सरकारलाई सजिलो होस् भनेर म एउटा उदाहरण राख्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि जुन बेलामा सुशील कोइराला यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, मलेसियासँग नेपालको सुपुर्दगी सन्धि त्यस बेला पनि थिएन। तर चितवनको राजकुमार चेपाङ नाम गरेको एकजना व्यक्तिलाई मलेसियन सरकारकै सहयोगमा पक्राउ गरेर नेपाल ल्याइएको थियो। सभामुख महोदय, नेपाल प्रहरीको रेकर्डमा हेर्न सकिन्छ, एयरपोर्टमा हेर्न सकिन्छ। त्यो मिति थियो 2071 साल माघको 16 गते। त्यति बेला मलेसियाको सुपुर्दगी प्रक्रिया पुरा गरियो, ल्याइयो। अहिले चाहिँ प्रक्रियामा गम्भीरता भन्दा पनि अलिकति स्टन्टबाजीको निरन्तरता चाहिँ भइरहेको छ। यसमा म दुःख व्यक्त गर्न चाहन्छु। त्यसैले यहाँनिर नियत उप प्रश्न कसैले उठाउन चाहँदाखेरि उठाउने ठाउँ छ, म नियतमा जान चाहन्न सभामुख महोदय, र नैतिकताको प्रश्न पनि म उठाउन चाहन्न। नैतिकताको प्रश्नले अब रामशरण महतलाई छोयो होला, जनार्दन शर्मालाई छोयो होला, संसदीय छानबिन समिति भएपछि उहाँहरूले राजीनामा पनि दिनुभयो होला, म यो विषयमा जान चाहन्न। तर म नियत उप चाहिँ अलिकति प्रश्न के उठाउन चाहन्छु भने दुईटा घटना जोड्न चाहन्छु। म समय टुङ्ग्याउन पनि लागेँ सभामुख महोदय। दुईटा घटना यसमा म गाँच्न चाहन्छु जसमा नियतको विषय आउँछ। सूर्यदर्शन सहकारीका पीडितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्नका लागि पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 जनालाई पास पनि दियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो। प्रचलन के छ भने आफ्नो मुद्दासँग सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदाखेरि अदालतले पास दियो भने उनीहरूले सुन्न पाउनुपर्छ। रोकियो। रोकिँदै गर्दाखेरि भित्र चाहिँ अलिकति डोर ग्याङ भन्ने पनि चलन छ, त्यो ग्याङका साथीहरू चाहिँ भित्र फेरि इजलासमा बसेर सुनिरहनु भएको थियो। सभामुख महोदय, म अन्तिम प्यारामा आउन चाहन्छु। गृहमन्त्रीजीले जेठ 6 गते यो संसदको रोस्टरमा उभिएर भन्नुभएको थियो, पहिले पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ। अनि अनुसन्धान गरिरहेका प्रहरीलाई चाहिँ पहिले पहिले सरुवा गरिन्थ्यो, अहिले सरुवा गरिँदैन। सभामुख महोदय, उहाँले संसदको रोस्टरमा उभिएर ठाडै झुट बोल्नु भएको थियो। जेठ 6 गतेभन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 जना प्रहरी इन्सपेक्टरहरू सरुवा गरेको थियो। त्यो सूचीको 503 नम्बरमा एउटा नाम छ सूर्यबहादुर राणा मगर। प्रहरीको नियमावली 2071 के भन्छ भन्दा सामान्यतया चाहिँ 1 वर्षसम्म प्रहरीलाई सरुवा गरिएको ठाउँमा काम गर्न दिइन्छ। सूर्यबहादुर मगर कास्की जिल्लाको जिल्ला प्रहरी कार्यालयको अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत थिए। अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत हुनु भनेको विश्वकी चर्चित अपराधकी घटना आए भनेर पढेर दिन बिताउने होइन। उनले त्यो पुस्तक पढेर बस्ने भन्दा पनि अपराध अनुसन्धानमा सामेल थिए र संसारले जान्दछ। गृहमन्त्रीजी हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्सपेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय। मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए।
र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने? त्यसैले यो आकस्मिक समयमा म फेरि अन्तिममा टुङ्ग्याउन चाहन्छु, लोकेसन पत्ता लागिसकेको भनेको जीबी राईलाई के भगाउनलाई हो माइकबाट फुकेर लोकेसन पत्ता लाग्यो अरे भनेर स्टन्टबाजी गर्ने कि सरकार चाँडै नै जीबी राईलाई हाजिर गराउँदैछ?
लामिछानेको बोलीले नै फेरि कङ्ग्रेसलाई तताएको छ। काङ्ग्रेसका दुई महामन्त्री संसदमा एउटा प्रधानमन्त्रीतिर खनिए भने अर्को गृहमन्त्रीलाई व्यङ्ग्य हान्न कसिए। समानता के छ भने प्रधानमन्त्री र गृहमन्त्री दुवै अभिव्यक्तिकै कारण कङ्ग्रेसले बोल्ने मौका पाएको छ। महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्री फेर्न नसकिए बालुवाटारबाट बाहिरिन सुझाव दिएका छन्। प्रधानमन्त्रीले मन्त्रीहरूले नै नटेरेको अभिव्यक्ति प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रममा दिएका थिए। सोही कुरालाई महामन्त्री थापाले संसदमै उठाइदिएपछि यो विषय पनि पेचिलो बनेको छ। प्रधानमन्त्री प्रचण्ड र कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई अब हामी यहाँ प्रस्तुत गर्छौँ।
म के भन्न चाहन्छु भने स्वीकृत मापदण्ड बमोजिम आयोजनाको वर्गीकरण गर्न र सोही बमोजिम ठूला तथा रणनीतिक महत्त्वका आयोजनाहरू सङ्घीय स्तर तहबाट र मझौला प्रकृतिका आयोजना प्रदेश तहबाट र साना आयोजना स्थानीय तहबाट कार्यान्वयन गर्न सरकार अहिले पनि दृढ छ। साथै रु 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू सम्भव भएसम्म प्रदेश र स्थानीय तहबाटै कार्यान्वयनमा लाने विश्वास पनि म पुनः दोहोर्याउन चाहन्छु। बजेट तर्जुमा प्रणालीमा विद्यमान कमी कमजोरीमा निरन्तर सुधारका लागि पनि सरकार कटिबद्ध छ। मैले अघि नै भने, चाहे जस्तो अझै हुन सकेन, यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ। म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने पक्षमा त छैन, तर प्रयास जारी छ। मैले जोड दिएर फेरि पनि भन्न चाहन्छु, साना आयोजनाहरू सङ्घले कार्यान्वयन गर्दैन, प्रदेश र स्थानीय तहलाई नै कार्यान्वयन गर्न दिने व्यवस्था गरिन्छ। हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ।
समानीकरण अनुदान स्थानीय सरकारको संवैधानिक हक हो भने सङ्घीय सरकारको संवैधानिक दायित्व, तर सङ्घीय सरकारले स्थानीय सरकारलाई दिने यो जिम्मेवारीको कुरा बकस दिएको जस्तो गर्दै आएको छ। मानव यो तजबिजी अधिकार हो। यसपालि पनि यस्तै भयो। अहिले आएर सरकारले निर्णय गरेर भन्ने सुनियो, तर दिने अनुदानमा 7% जति घटाउने अरे भन्ने कुरा सुनियो, किनकि स्रोत छैन भन्ने कुरा आयो। वडाको क्षेत्राधिकारभित्र पर्ने कुरामा बजेट हाल्न नलजाउने अनि स्रोत छैन भनेर अनुदान कटौती गर्ने, यो अस्वीकार्य छ, यो असंवैधानिक छ। योभन्दा पनि रोचक कुरा सभामुख महोदय, स्थानीय सरकारका प्रमुखहरूले प्रधानमन्त्रीलाई गएर भेट्नुभएछ यो विषयमा, अनि 100% चाहिन्छ भन्नुभएछ। प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो, यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने।
देशका नेताहरूमा बोलीको लगाम छैन। जे मनमा आयो त्यही बोल्ने चर्चा बटुल्न र अघिल्लो दिन बोलेको बोली भोलिपल्ट होइन भन्ने नेताहरूको कमी छैन यहाँ।
वस्तुस्थिति र परिस्थिति नै नबुझ्ने गरी नेताहरूले बोलिदिँदा जवाब दिने स्थानसम्म पुग्छ। के कङ्ग्रेस, के एमाले अनि माओवादी रासोपा मात्रै होइन, सबै दलहरूमा देखिएको यो समस्या नै हो। कामभन्दा बढी चर्चा पाउन गरिने फन्डा र बोलीले आफैलाई गलपासो बनाउँछ भन्ने हेक्का दलका नेताहरूले राख्नुपर्छ। हवस् त, अहिलेका लागि कोर इस्यु यति नै। अर्को विषयसहित फेरि उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती एचडी। नमस्कार।